श्री गणेशाय नमः। सम्पूर्णमा नमस्कार। आज मिति 2083 साल 4 महिना 23 गतेको दिन हामी चाहिँ अर्घाखाँचीको लागि निक्लिँदैछौँ बुटवलबाट। आज चाहिँ हाम्रो बुवाको जन्मदिन परेको हुनाले चाहिँ हामी दिउँसोको 1:30 बजेतिर कारमा हाम्रो कमल अङ्कल, बाबा, मन्जु आन्टी, रेखा, रेशम अनि म भएर चाहिँ हामी अर्घाखाँचीको लागि दिउँसो जाँदैछौँ। हामी चाहिँ गएर सरप्राइज दिने भनेर चाहिँ सरप्राइज दिने हिसाबले हिँडेछौँ। अहिले चाहिँ हामी जोरदार आएर बटुक, पकौडा, सेलरोटी किन्दा चाहिँ गाडीमा राखेर खाँदै खाँदै चाहिँ हामी अगाडि बढ्दैछौँ। मलाई चाहिँ चिसो भएर मैले चाहिँ यो सलले कान ढाकेको थिएँ। अनि यात्राकै क्रममा हामी चाहिँ अहिले भर्खरै रिडीको पुलमाथि छौँ। रिडी बजारमा हामीले रोकेर यहाँ नास्ता खाने ओर्ने गऱ्यौँ।
त्यसो भए हामी कहाँ आयौँ? खासमा देखाउनु पर्ने यो फुल हो कि
सिमिचौक दह आइयो।
अनि हामी सिमिचोरको बाटो हुँदै हुँदै तम्घास सिमिचोर निक्लिन्छौँ, माथि देउदारी निक्लिन्छौँ।
हामी चाहिँ नि गुल्मी तम्घास आएर दिनुहुन्छ यता अङ्कल, हामीले मासु किन्दैछौँ।
अनि हामीले चाहिँ केक अर्डर दिएका थियौँ, केक लिएर हामी हिँडिहाल्यौँ।
सम्भव है। सन्चै हुनुहुन्छ? जय होस्, जय होस्। नमस्ते नमस्ते। बाले ढाँट्नु नि हामीलाई, ढाँटेर हामीलाई। बाले कस्तो लाग्यो हामी एक्कासी आउँदा?
ए राम्रो लाग्यो असाध्यै गर मैले त अब आउँछु भन्ने मलाई के थाहा र भाइ।
अँ त्यही त नि, अचम्मै पर्न हो। घाँस लिएर आउँदैन त भर्खरै बाले। ल
हामी चाहिँ बुवालाई सिधै घरमा गएर सरप्राइज दिने भनेको बुवा चाहिँ ताग्लोमै भेटिनु भयो। अनि हामी चाहिँ सरप्राइज भयौँ उल्टै। अनि अब चाहिँ हामी आमालाई सरप्राइज दिन घर जाँदैछौँ। आमाले चाहिँ यहाँ खाना बनाउँदै हुँदो रहेछ रातिको। अनि भित्र गएर हामीले एकैचोटि आमालाई पनि सरप्राइज दिन्छौँ। अनि आमा चाहिँ खिर पकाउन लाउनु भएको रहेछ।
दिन्छु खुट्टामा।
त्यसपछि सबैजना आउँदै हुनुहुन्छ अब घरमा सामान लिएर। यो चाहिँ यहाँदेखि लगेको सामान थियो बुटवलदेखि नै।
एकदम झकास छ, राम्रो छ, हरियाली छ। कति वर्षको हुनुभयो बुवालाई?
अहिले 75 लाग्यो नि आज एउटा।
75?
अँ।
2000 कति साल?
9 साल।
यो वर्ष 74 लाग्न, 73 पुगेर 74।
बुवा चाहिँ यो वर्षबाट 73 वर्षको पुगेर 74 वर्षमा लाग्नु भएको रहेछ।
एक्कासी हामी आउँदा कस्तो लाग्यो आमा?
एकदम खुसी लाग्यो र यसरी बाबुको बर्थडे भनेर घर घरको आयो, त्योलाई धन्यवाद। बुहारी नाना नातिना यसरी आएपछि।
त्यसपछि हामीले अब तयारी गर्न थाल्यौँ अरू। अब आन्टीले चिया पकाउँदै हुनुहुन्छ भित्र। अनि सुरुमा हामीले चिया पानी गर्छौँ मजाले। त्यसपछि हामीले अब खाना पकाउने तयारी गर्दैछौँ। एकैछिनमा हाम्रो केक काट्ने ओर्ने विशेष त्यो स्पेसल रमाइलो एकैछिनमा गर्छौँ हामी। अब चाहिँ खाना पकाउने तयारी हुँदैछ। अनि रेखाले चाहिँ यहाँ चिया बाँड्दैछिन्। त्यो चाहिँ एकदम पुत्तौरो थियो। हामीले चाहिँ मासु पकाउने तयारी गर्दैछौँ। भित्र चाहिँ यहाँ आमाले चाहिँ अरू केही पकाउँदै हुनुहुन्छ।
जय श्री राधे
फाइनली हामीले
राधे राधे।
जय शम्भो।
बाहिर आएको बाललाई यहाँ मासु पकाउन सुरु गऱ्यौँ। बाबाले पकाउँदै हुनुहुन्छ। यता खाना पाक्दै गर्छ। लगभग पाकेपछि हामी चाहिँ बर्थडे मनाउनुतिर जान्छौँ। अब चाहिँ बर्थडेतिर नै जाउँ है, अब स्पेसल गर्नुपर्छ।
Happy birthday to you. Happy birthday, dear. Happy birthday to you.
Birthday to you. Happy birthday to Buba. Happy birthday to you. ल क्ल्याप। जय हो, जय हो।
ल अब केक काटेर भइयो, अब पालै पालो टिको लगाइदिने कार्यक्रम अनि एकैछिनमा केक खाने कार्यक्रम हुँदैछ। परको बुवाले टिको लगाइदिँदै हुनुहुन्छ।
Okay, done, ल डन, डन।
परको आमा
ल आमा, कहिले आमाले भने ओके डन।
अनि हाम्रो आमाले पालै पालो लगभग अब सबैजनाले आफ्नै लाइन अनुसार टिको लगाइदिने, केक खुवाइदिने गर्दै हुनुहुन्छ।
जय हो, जय हो, जय हो, जय हो। ओके, ताली, जय हो, जय हो, जय हो।
यो चाहिँ हामीले बुवाको बर्थडे फर्स्ट टाइम मनाएका थियौँ। आजसम्म बुवाको बर्थडे मनाएको थिएन, यो चाहिँ फर्स्ट टाइम हो, त्यही भएर एकदमै रमाइलो भयो।
ल डन, क्लियर, बास, ल डन, ओके। ताली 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 ताली। ल नमस्ते नमस्ते नमस्ते। ताली ताली बास। ए ओके डन।
अब चाहिँ सबैजनाले बुवालाई टिको लगाइदिएर केक खुवाएर भइसक्यौँ। अब चाहिँ हामी सबैजनाले केक काटेर खाँदैछौँ। अब एकछिनमा खान्छौँ है।
सेवा गर्नु बाबा आमाको, कीर्तन गर्नु श्री रामको। सेवा गर्नु बाबा आमाको, कीर्तन गर्नु श्री रामको।
यो फोटो सेसन भइसकेपछि खानापिना गर्छौँ अनि त्यसपछि हाम्रो आजको कार्यक्रम चाहिँ भ्याइन्छ। अनि हामीले एकदमै रमाइलो गर्छौँ राति पनि। त्यसपछि हामीले कार्यक्रम लगभग भ्याइन्छ। अनि अर्को दिन हामी धेरै रमाइलो गर्छौँ। रमाइलो गर्दै फर्केको भिडियो पनि आउँछ नेक्स्ट पार्टमा, त्यो पनि रमाइलो गरौँ त्यसमा पनि।